शर्मा ओली कार्यक्रम स्थलतर्फ प्रवेश गरिरहनु भएको छ। उहाँलाई भव्य सम्माननीय प्रधानमन्त्री हाम्रो बीचमा पुगिसक्नु भएको छ। उहाँलाई सुदूरपश्चिमवासीको तर्फबाट हृदयदेखि हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। उपस्थित न्याय जनसभा धन्यवाद।
हामी भनिरहेका छौँ, हिजो प्रधानमन्त्री भएका 15 वर्षसम्म पार्टीमा काम गरिरहेका व्यक्तिहरूले भनिरहेका छन् हामी प्रधानमन्त्री हुन पाएनौँ। उहाँलाई 15 वर्षसम्म त बहुमतको सरकार बनाउने यति 2/3 बनाउने
बगेको छ, सेती नदी बगेको छ, कर्णाली नदी यस प्रदेशको सीमा नदीकै रूपमा बगेको छ। अर्थात् यहाँ विभिन्न खानीहरू, स्रोतहरू अनेकले यो भरि भराउँछ। समेत गएर भारतको खेतलाई हराभरा बनाउने, भारतका निर्माण कार्यहरू गर्ने र भारतले यो बनायो त्यो बनायो भन्ने हाम्रो परिश्रम, हाम्रो मेहनत, हाम्रो पसिनामा थुप्रै सहरहरू बनेका छन्, विदेशमा कतिपय ठाउँहरू बनेका छन्। अब हामी हाम्रै देश, आफ्नै देशमा रोजगारीका अवसरहरू सिर्जना गर्छौँ, यो देश बनाउँछौँ र त्यसको काम प्रगतिमा गएको साथीहरूलाई थाहा छ, दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ। त्यसै गरेर महाकाली करिडोरको काम अगाडि बढ्नेछ। अहिले सायद यहाँहरूले कल्पना गर्नु पनि भएको थिएन होला, हामीले अहिले छाङ्ग्रुसम्म पुग्ने बाटो नेपाली सेना लगाएर पहरो फोरेर छाङ्ग्रुसम्म जाने बाटो अहिले तयार गरिकन यहाँहरूले लामो समयदेखि राख्नु भएको आकांक्षा हो। त्यसभन्दा अगाडि मैले भनिरहनु परेन, विभिन्न कारणहरूले गर्दा मन्त्रालय राम्ररी अगाडि जान सकेन, त्यसले राम्ररी ध्यान दिन सकेन, जसले गर्दा बहुतै ढिलो गतिमा कामहरू भए, काम भएन। अब पश्चिम सेती परियोजना, जलविद्युत परियोजना, त्यसलाई अगाडि बढाइनेछ, आफ्नै लगानीमा होस् र अरू लगानी खोजेर होस्, पश्चिम सेती जलविद्युत आयोजनालाई अगाडि बढाइनेछ र सकेसम्म निकट भविष्यमा त्यसलाई तयारी गरिनेछ। खुटिया दिपायल फास्ट ट्र्याक मैले गत वर्ष या 2 वर्ष कति भयो अगाडिमा झोलुङ्गे पुलहरू निर्माण भइरहेका छन्, डडेलधुरामा झोलुङ्गे पुलहरू निर्माण भइरहेका छन्, पक्की पुल निर्माण हुँदैछ। यही समयमा माननीय मन्त्री यही हुनुहुन्छ गणेश ठगुन्नाजी, म भारत गएका बेला, भारत भ्रमणमा जाँदा उत्तराखण्डको पञ्चनगर विश्वविद्यालयमा त्यहाँका मुख्यमन्त्री, त्यहाँका गभर्नर समेतलाई राखेर मैले उहाँलाई छेउमा बोला भनेर दुवै थरीहरूलाई आग्रह गरेँ र उहाँहरूले त्यो अगाडि बढाइरहनु भएको छ। त्यसर्थ म यहाँहरूलाई भन्न चाहन्छु, यहाँका बाटाहरूका समस्या, यहाँका खानेपानीका समस्या, यहाँका विद्युतीकरणका समस्या, यहाँका विद्युतका लाइनहरूलाई, टेलिफोनका लाइनहरूलाई अन्डरग्राउन्ड लाने कुराका समस्या, सहर सौन्दर्यकरणका समस्या, एयरपोर्टको विकासका समस्यादेखि लिएर अनेक विकासका लहरहरू हामी सिर्जना गरिरहेका छौँ। यी कुरा दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ। यदि बिर्सिनु भएको छ भने अथवा अलिकति ओझेलमा परेका छन् विषयहरू भने म यहाँहरूलाई भन्न चाहन्छु, बिर्सनु पर्ने आवश्यकता छैन। यी कामहरू अगाडि बढ्नेछ। मुख्य रूपमा हाम्रो सपना नै, हाम्रो उद्देश्य नै देश विकास गर्नु हो, देशमा सुशासन ल्याउनु हो, भ्रष्टाचारको अन्त्य गर्नु हो र नेपाली जनतालाई सुखी नेपाली बनाउने हो। हाम्रो राष्ट्रिय आकांक्षा हामीले तोकेका छौँ, समृद्ध नेपाल, सुखी नेपाली। हामी नेपाललाई समृद्ध, विकसित, स्वच्छ, आधुनिक एउटा सभ्य देश बनाउन चाहन्छौँ। तपाईहरूले यहाँ गाली गर्दै हिँडेका, पार्टी छोडेर भागेका केही भगोडाहरूका कुराहरू सुन्नुभएको होला। त्यो कुराहरूसँग कुनै तपाईँहरू प्रभावित भइरहनु पर्ने आवश्यकता छैन। पार्टी केन्द्रीय कमिटिको बैठकमा नआएर अन्त गएर सडकमा गएर गाली गलौज गरेर मुख छाडेर पत्र पत्रिकामा लेखाएर सभ्यता केही छैन। प्रचण्ड र माधव नेपाल अघि अघि लागेका जुलुसमा उहाँहरू सँगसँगै अश्लील गाली गलौजका नाराहरू लाग्छन्। उहाँहरूका भनिएका मान्छेहरू, उहाँहरूका समर्थक भनिएका मान्छेहरू, उहाँका कार्यकर्ता भनिएका मान्छेहरू, उहाँहरूका नेता भनिएका मान्छेहरू गाली गलौज गरेर हिँडेका छन्। हामीलाई गाली गलौज गर्ने फुर्सद छैन, हामीलाई देश बनाउनु छ। उहाँहरूसँग गालमुखाल गर्ने, बाजाबाज गर्ने, दन्तबजान गर्ने हामीलाई फुर्सद छैन। हामी दन्तबजान गर्न चाहँदैनौँ। हामीलाई यस देशमा कृषिको आधुनिकीकरण गर्नु छ, कृषिको व्यावसायिकीकरण गर्नु छ, यहाँका वनहरूलाई हामीले बगैँचा बनाउनु छ। यहाँ पहाडमा पनि अब डोकामा होइन, ट्र्याक्टरमा, गाडीमा, ट्रकमा लगेर नुन खुवाउने त्यो अवस्थाको व्यवस्था गर्नु छ। रोजगारी खोज्नका लागि खाडीका देश र भारत, पन्जाब र उत्तराखण्ड अनेकतिर दौड्नु पर्ने होइन, नेपालमै रोजगारीका अवसरहरू सिर्जना गर्ने हाम्रो ध्यानमा छ।
धेरै धेरै धन्यवाद। यसपछि।
हाम्रो चिन्ता नेपाली जनताले पाएको दुःख कष्टसँग छ। हामी हरेक नेपालीका छोराछोरीहरू पढ्न पाउनु पर्दछ, पढाउन सक्ने वातावरण बनाउनु पर्दछ, त्यस काममा लागेका छौँ। हरेक नेपालीले प्राथमिक स्वास्थ्य उपचार प्राप्त गर्नुपर्दछ। बिस्तारै स्वास्थ्य बिमा र अन्य विधिहरूबाट हरेक नेपालीले स्वास्थ्य उपचार निशुल्क पाउने व्यवस्था हुनुपर्दछ। हामी त्यसमा लागेका छौँ। आर्जन गर्ने हामी कुरा मात्रै गरिरहेका छैनौँ। मैले हिजो मात्रै गत आर्थिक वर्षको वार्षिक वृद्धि दर र अवस्थाको बारेमा प्रतिवेदन राष्ट्रपतिज्यू समक्ष पेश गरेको थिएँ। त्यस प्रतिवेदनमा हामीले लेखेका छौँ 900 किलोमिटर भन्दा बढी 979 किलोमिटर बाटो गत एक वर्षमा हामीले एक वर्षमा मात्रै हामीले कालो पत्र गरेका छौँ। ठुलो मात्रामा देशमा ल्याइरहेका छौँ। त्यसकारण लगानीको खासै कमी हुने छैन, खास गरेर हाम्रा यहाँका विकासका कामहरूको सन्दर्भमा। तसर्थ म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो ध्यान देशप्रति हो, देशवासीहरूप्रति हो। तपाईँहरूले देख्नु भएको छ, पहिलोपल्ट म प्रधानमन्त्री हुँदा भारतबाट मात्रै घेरिएको नेपाल बाटो अन्यत्र कतैबाट समुद्रसम्म पुग्ने हाम्रो बाटो थिएन। त्यस ठाउँमा अघिल्लो पल्ट मैले नाकाबन्दीको डटेर सामना गर्ने कामको नेतृत्व गरेँ। म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तमाम नेपाली जनतालाई धन्यवाद भन्न चाहन्छु तपाईँहरूको साथ सहयोगको लागि। तपाईँहरूले पूर्ण रूपमा साथ सहयोग दिनुभएको छ। त्यस्तो नाकाबन्दीका विरुद्ध त्यति साथ सहयोग नेपाली जनताको रह्यो, अडान रह्यो, राष्ट्रिय अडान रह्यो। त्यसै कारण हामीले त्यसको सामना गर्न सक्यौँ। हामीले चीनतिरबाट बाटो खोल्यौँ, विभिन्न नाकाहरू खोल्यौँ, अहिले पनि नाकाहरू खोल्दैछौँ। मैले अहिले भर्खरै भने ताक्लाकोट जाने पुरै नाका हामी खोलेर जाँदैछौँ। अहिले मुस्ताङबाट जाने नाका हामी खोल्दैछौँ। किमाथाङका बाटो बन्दैछ, ओलाङ सङ्गोला बाटो बन्दैछ, अरू बाटाहरू खुल्दैछन्। अब केही समयभित्र हामी एउटा मात्रै जिल्लाको सदरमुकाम राष्ट्रिय सडक सञ्जालमा जोडिन बाँकी छ, त्यो हो हुम्ला। हुम्लाको सदरमुकाम सिमीकोट कर्णालीको, त्यहाँ पनि हामी आगामी आर्थिक वर्षभित्र ढिलोमा पनि बाटो जोडिसक्छौँ।
कहिल्यै पनि एकमत कुनै कुरामा नभएको संसद संविधान संशोधन गर्ने कुरामा एकमतमा पुर्यायौँ हामीले। अनि केहीलाई छटपटी भयो। अहिलेको यो कोकोहोलो, अहिले राष्ट्रिय राजनीतिमा आएको यो उतार चढाव, यो असहज स्थिति, यो किन सिर्जना भयो? किनभने नेपालको भूभाग सामेल गरेर नक्सा छापियो अनि यही प्रदेशका मान्छेहरूलाई टाउको दुखो, बाहिर बाहिर देखाउँदा राष्ट्रवादी देखिने, भित्रभित्र नक्सा छाप्यो भनेर उखरमाउलो भएर उठबस गर्दै पछारिँदै भएमा लडीबडी गर्ने नक्कली राष्ट्रवादीहरू, पदका लागि लड्नेहरू, पद पायो भने खुसी हुनेहरू। मैले मन्त्री बनाएका बेला त केपी ओली ठिक थियो, अरू पनि छन् मान्छे, एकजनालाई मात्रै एउटा प्रदेशबाट सधैँ कति एकजनालाई मात्रै मन्त्री बनाउने, उहाँलाई पिर पर्यो। आज सुदूरपश्चिमले केन्द्रमा 4 जना मन्त्री पाएको छ, सायद यो पहिलो रेकर्ड होला। 4 जना मन्त्री पाउँदा उहाँ खुसी हुनुपर्ने, उहाँ दुखित हुनुहुन्छ। किन दुखित हुनुहुन्छ थाहा छ। वैज्ञानिक वन व्यवस्थापनका नाममा सखुवा घारी देशभरिबाट फाँडेर सिद्ध्याउने, किन सिद्ध्याउने त तपाईँहरू बुझ्नुहुन्छ। त्यो सिद्ध्याउने उहाँहरूको योजनामा ब्रेक लाग्यो, त्यो सिद्ध्याउने उहाँहरूको योजना असफल भयो, त्यो सिद्ध्याउने उहाँहरूको योजना तुइयो। त्यसकारण उहाँहरूलाई पर्नु पिर पर्यो। उहाँहरूका योजना ठुला ठुला थिए, सपना ठुला ठुला थिए, आफ्ना लागि, देशका लागि होइन। सालझाडी फाँडेर वन मासेर आफू सप्रिन खोज्ने तत्त्वहरू, त्यस्ता तत्त्वहरू उनीहरूको बेग्लै मकसद छ, बेग्लै उद्देश्य छ। म त्यतापट्टि पनि धेरै जान चाहन्न। अहिले देशमा अलिकति सङ्कट जस्तो स्थिति देखा परेको छ, अप्ठ्यारो जस्तो स्थिति देखा परेको छ र सङ्कट आयो, उत्पात भयो, संविधान जाने भयो, व्यवस्था जाने भयो, गणतन्त्र जाने भयो, सङ्घीयता जाने भयो भनेर कराइराखेका छ। गणतन्त्रका लागि 50 वर्ष अगाडि गणतन्त्रका लागि सङ्घर्षको मैदानमा उत्रिने अरू कोही थियो? त्यो त मै होला नि। 50 वर्ष अगाडि गणतन्त्रका लागि मैदानमा उत्रिएर 14 वर्ष म जेल बसेका थिएँ, अनि अहिले गणतन्त्रवादी होइन भनेर कुर्लिने मान्छे। असमको एउटा केटो म जेल बसेका बेला बाटामा हिँड्दा हिँड्दै पुलिसले समातेर ल्याएछ र भेट्टाएर मैले राजनीतिकरण गरेका थिएँ। अहिले त कुराकानी सानातिना छैन, मान्छेभन्दा कुरा ठुला छ, नानीभन्दा नाना ठुलो, मान्छेभन्दा कुरा ठुला हुन्छ। अनि त्यता यस प्रदेशको विकासको समस्या, अब त्यो समस्या समाधान भएको छ। केही मान्छेहरूले सोचे होलान् हामी हटेपछि अब पार्टी कसरी चल्छ भनेर। जीवन शर्मा भन्ने एउटा प्रसिद्ध गायक हुनुहुन्छ, उहाँ भन्नुहुन्छ, उहाँ गाउनुहुन्छ, पिलो निचोरिँदैमा ओजन घटेको हुन्न। दुई चारजना मान्छे पिलो निचोरिए जसरी निचोरिँदैमा ओजन घट्या हुन्न। यो देश बनाउने उद्देश्य कमजोर भएको हुन्न, यो देशलाई अगाडि बढाउने उद्देश्य कमजोर भएको हुन्न, यो देशलाई विकास गरी छोड्ने संकल्प कमजोर भएको हुन्न, यो देशका जनतालाई सुखी र समृद्ध बनाउने उद्देश्य कमजोर भएको हुन्न। 3 करोड मान्छेमा कतिजना मान्छे गए अरे तपाईँहरूले सुन्नुभयो होला, उहाँहरू 265 कि कति भन्नु। 3 करोड मान्छेमा 265 कि कति गयौँ हामी भनेर। अनि के भयो त? नुहाउँदा पनि दुई चारवटा केस झरेर जान्छ, अनि के हुन्छ त? पहिले पनि एकपल्ट 54 सालमा त्यस्तै त्यस्तै भयो। हामीले त्यस बेला पनि भन्यौँ, चोइटिएर जानेहरूलाई म भन्न चाहन्छु, 2 अङ्कमा जितेर देखाउन सिट कहीँबाट, 2 अङ्कमा भनेको देशभरिबाट 10 सिट ल्याएर देखाउनुहोस्।
म धनगढीको यस आमसभामा आज बोल्दैछु, 10वटा सिट ल्याएर देखाउनुहोस्। उहाँहरूले ठुल्ठुला कुरा गरिरहनु भएको छ। पार्टी उहाँहरूको अरे, पार्टी उहाँहरूको, जसलाई छोरीहरूको मतलब छ, जसलाई बुहारीको मतलब छ, जसलाई जनताको मतलब छैन, जसलाई आफन्तको मतलब छ, तिनको पार्टी हो कि तपाईँहरूको पार्टी हो? यो पार्टी सम्धिवाला पार्टी होइन, यो पार्टी छोरी बुहारीवाला पार्टी होइन, यो पार्टी भाइ भतिजावाला पार्टी होइन, यो पार्टी तपाईँहरूको पार्टी हो, देश बनाउने पार्टी हो, जनताको पार्टी हो। त्यसकारण उहाँहरूले निरर्थक गफ नगरे हुन्छ। पहिले उहाँहरूको मन परिवर्तन गर्नुहोस्, पहिले उहाँहरूको मानसिकता परिवर्तन गर्नुहोस्, उहाँहरूका आँखा आफन्ततिर होइन देशतिर लगाउनुहोस्, देशतिर फर्काउनुहोस्। उहाँहरूका आँखा कमाउनेतिर होइन देश विकास गर्नेतिर लगाउनुहोस्, अनि उहाँहरू गिन्तीमा पर्नुहुन्छ। नत्र भने ध्यान कता छ उहाँहरूको? छोरी, ज्वाइँ, भतिजा, भाइ, बुहारी, सम्धि, सम्धिनी, आफन्त, भान्जो, सालो, नाति, कुन कुन पोस्टमा छन् मैले भनिरहनु पर्दैन, केही भनिरहनु पर्ला जस्तो लाग्दैन। आफन्त नभएको कोही पनि हुँदैन। मेरा पनि आफन्त होलान्, मेरो कोही आफन्त कहीँ मैले टपक्क टिप्दै राख्दै टपक्क टिप्दै राख्दै गरेको कसैले देखाइदियोस्, एकजना त्यसो गरेको देखाइदियोस्। म नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरू जनताका अगाडि उभिएर यसै गरी भन्नुहोस् त, तपाईँहरू मलाई यसै गरी सोध्नुहोस्, तपाईँहरू हरेकका एक दर्जन कम्तीमा माथिल्लो तहमा टुप्पा टुप्पामा पुर्याएका अफसरै अफसरको तर मारेकाहरू एक दर्जन भन्दा बढी हरेकका देखाइदिन्छु म। 50 वर्ष अगाडि नयाँ एकता, नयाँ पार्टी निर्माण, नयाँ एकीकरणको एउटा अभियान थालेर आएको, काम लाग्छ कि भनेर मैले प्रचण्डलाई पनि पार्टीमा ल्याएको थिएँ, काम लाग्छ कि भनेर। तर अस्ति पनि मैले एक ठाउँमा बोल्दा भने धेरै स्याम्पू सिद्धियो, धेरै डल्ला साबुन सिद्धिए, ड्रामका ड्राम पानी सिद्धियो, तर जस्ताको तस्तै। यो बानी जस्ताको तस्तै, उद्देश्य जस्ताको तस्तै, विचार जस्ताको तस्तै, प्रवृत्ति जस्ताको तस्तै, मती जस्ताको तस्तै। टिक्न सक्नु भएन उहाँहरू। लाटो कोसेरो झलल्ल घाम लाग्यो भनेदेखि आँखा चिम्लिन्छ, टिक्न सक्दैन उज्यालोको अगाडि। अँध्यारोमा हेर्ने, अँध्यारोमा चढ्ने, अँध्यारोमा उड्ने बानी गरेका घाम लागेपछि टिक्न सक्दैन। यहाँ चेतनाको ज्योति सरिन्छ, यहाँ भ्रम हटाइन्छ, यहाँ अन्धकारका विरुद्ध लडाइँ गरिन्छ। त्यसकारण यस ठाउँमा लाटा कोसेराहरू टिक्न सक्दैन। म तपाईँहरूलाई कुनै भ्रममा नरहनका लागि आग्रह गर्न चाहन्छु। यो संसद प्रतिनिधि सभाको विघटन असंवैधानिक छ भनेर हल्ला चलाइराखेका छ। म तिनीहरूलाई कोरा राजनीति मात्रै नगरेर एकपल्ट संविधान पढ्न आग्रह गर्न चाहन्छु। 64% को प्रतिनिधित्व सर्वसम्मतिले गर्ने प्रधानमन्त्री म हो। मैले देशको समय बर्बाद हुने भयो, देशका लागि काम गर्न दिएनन्, त्यसकारण म ताजा जनादेशमा जान चाहन्छु भनेर विघटनको सिफारिस गरेर विघटन भइसकेपछि अर्को विकल्प छैन संसदमा, प्रतिनिधि सभामा अर्को विकल्प छैन। 64% को सर्वसम्मत नेता मै हो। अर्को विकल्प नभएपछि फेरि प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने कुरा संवैधानिक, व्यवहारिक, कानुनी आवश्यकताको सिद्धान्त, अन्तर्राष्ट्रिय प्रचलन, मर्यादा कुनै हिसाबले पनि अब प्रतिनिधि सभा चुनावबाट आउँछ, चुनाव नगरिकन फर्किन्छ त्यो होइन। अब चुनावबाट आउँछ। वैशाख 17 गते नै हुन्छ चुनाव, वैशाख 27 गते नै हुन्छ। मैले चुनावका लागि दुई चरणमा गर्ने भनेर दुईटा दिन तोकेको छु, दुईटा दिनको सिफारिस गरेको छु। त्यसै अनुसार निर्वाचन आयोग तयारीमा लागेको छ। अब चुनाव वैशाख 17 गते शुक्रबार, वैशाख 27 गते सोमबार, दुई दिन गरेर चुनाव हुन्छ। प्रतिनिधि सभाको चुनाव हुन्छ। साथीहरू ढुक्क रहनुहोस्, चुनावमा लाग्नुहोस्, तयारीमा लाग्नुहोस्। खराब तत्त्वहरूलाई तपाईँहरूले गाउँमै ठेकान लाउनुपर्छ। उम्किएर गयो भने माथि हैरान पार्छन्, दुःख दिन्छन्। तलैबाट ठेकान लाएर पठाउनुहोस् खराब तत्त्वहरूलाई। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई हात जोडेर म भन्न चाहन्छु, भ्रष्ट तत्त्वहरूलाई, देशद्रोही तत्त्वहरूलाई, अरूको विदेशीको निम्ति विदेशीका इसारामा काम गर्ने त्यस्ता तत्त्वहरूलाई गाउँ गाउँबाटै ठेका लाउनुहोस्। तपाईँले अरू केही गर्नु पर्दैन। तिनलाई भोट नहाले पुग्छ, भोट नहाले पुग्छ, केही गर्नु पर्दैन, खालि भोट नहाल्नुहोस्। त्यस्ता तत्त्वहरूलाई भोट नहाल्नुहोस्। अर्को, देशका लागि लड्ने, देशका लागि मन तयार हुने, जनताका लागि काम गर्ने, विकासका लागि काम गर्ने त्यस्ताहरूलाई जिताएर पठाउनुहोस्। जो त्यस्तो उम्मेद्वारलाई तपाईँहरूले जिताएर पठाइदिनुहोस्। देश विकासको जिम्मा म लिन्छु, त्यसको नेतृत्व गर्ने जिम्मा म लिन्छु। म आग्रह गर्न चाहन्छु, यहाँ आरक्षण पीडितको पनि समस्या छ, मैले बुझेको छु। ती समस्याहरूको समाधान गर्न हामी भूमि व्यवस्था मन्त्रालयबाट आयोगहरू बनाएर अव्यवस्थित बसोबास, आरक्षण पीडित लगायतको समस्या समाधान गर्ने, त्यसै गरी सुकुम्बासीहरूका समस्या समाधान गर्ने, त्यसलाई पनि अव्यवस्थित बसोबासभित्र राख्ने, धनी पूर्जा नपाएकाको अघि नै मैले भने धनी पूर्जा उपलब्ध गराउने, ती कामहरू पनि हामी गर्नेछौँ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने हाम्रो देश गरिब छ, हामीसँग केही सामर्थ्यका सीमाहरू छन्, त्यो त अवश्य प्रभावित प्रतिबिम्बित हुनेछ। तर त्यसो भए पनि म आग्रह गर्न चाहन्छु, विकासका काममा जनताका समस्या समाधान गर्ने कुरामा, जनतालाई सुख सुविधा पुर्याउने कुरामा अहिले गएका 3 वर्षमा जे काम भएको छ ती कुराहरू यहाँहरूले देख्नु भएको छ। प्रगति भएको नभएको यहाँहरूले देख्नु भएको छ। महाकालीको पुल देख्नु भएको छ, सुखा बन्दरगाह देख्नु भएको छ। तपाईँहरूले चाँदनी दुधाराको सिँचाइको कार्यक्रम मैले भर्खरै अघि भने देख्नु भएको छ। खुटियाको बाटो देख्नु भएको छ, खुटिया दिपालको बाटो देख्नु भएको छ, अरू ठाउँका कामहरू देख्नु भएको छ। अहिले छाङ्ग्रुमा लगेर राखिएको बिओपी, सशस्त्र प्रहरीको बिओपी तपाईँहरूले देख्नु भएको छ। हाम्रो भूमि दाबी गर्न समेत नसक्नेहरू अहिले ठुला कुरा गरेर हिँडेका छन्। हामीले हाम्रो भूमि दाबी गरेर छाङ्ग्रुसम्म जाने बाटो बनाएर नक्सा सामेल गरेर अगाडि बढेपछि आत्तिएका छन्। म त केपी ओली भन्दा सिनियर भन्नुहुन्छ, म जेलमा भएका बेला उहाँ पोलिट ब्युरोमा हुनुहुन्थ्यो अरे। म लडाइँ गरेर जेलमा परेँ, उहाँ पोलिट ब्युरोमा हुनुहुन्थ्यो अरे। अनि उहाँ सिनियर हुनुभयो अरे, किनभने म लडाइँ गरेर जेलमा परेँ, लोकतन्त्रका लागि सङ्घर्ष गरेर म जेलमा परेँ, उहाँ बाहिर हुनुहुन्थ्यो अनि केन्द्रीय कमिटीको सदस्य हुनुभयो। जेलमा भएपछि कसरी हुनु त? म त सङ्घर्ष गरेर लुकेर भागेर त पर्या होइन नि, सङ्घर्ष गरेर म जेलमा परेँ। म केन्द्रीय कमिटीमा पहिले नै भएको भन्नुहुन्छ। म महासचिव नै पार्टीको प्रमुखै थिएँ झापा आन्दोलनकालमा। त्यो कुरा उहाँले बिर्सनु। आजकल पुष्पकमल दाहाल एउटै गीत गाउँदै हिँड्नुहुन्छ, एउटै गीत, 3वटा भोटा बढ्ता फटाएको छु मैले, मलाई अध्यक्ष पहिलो अध्यक्ष छोडिदिनुहोस् भन्नुभयो, अनि मैले माने। 3टा भोटा मात्रै फटाएको हो। 38 सालमा गोर्खामा मास्टरी गर्दै हुनुहुन्थ्यो उहाँ, म 8 वर्ष जेलमा परिसकेका थिएँ।
38 सालमा उहाँ मास्टरी गर्दै हुनुहुन्थ्यो, 27 सालमा म जेल परेर मुद्दा लागेको थियो। उहाँ 38 सालमा मास्टरी गर्दै हुनुहुन्थ्यो, म 26 सालमा अनेकपल्ट गिरफ्तार भएको थिएँ। उहाँ 38 सालसम्म मास्टरी गर्दै हुनुहुन्थ्यो, म 25 सालमा सुस्ता महेशपुरका विषयलाई लिएर आन्दोलन गर्दा गिरफ्तारमा पर्ने र लाठी खाने गरेको थिएँ 2025 सालमा। कहिले हो 2025 साल भने पुष्पकमल दाहालजी थाहा छ? कति क्लासमा पढ्दै हुनुहुन्थ्यो? अनि 3टा भोटो फटाए। उहाँले राजनीति सुन्नुभएको थिएन जतिखेर म सङ्घर्षको मैदानमा थिएँ। 3टा भोटो बढी फटाएको छु, मलाई छोडिदिनुहोस् भनेर। उहाँभन्दा 3 वर्ष उमेरमा जेठो होला, 10 वर्ष राजनीतिमा जेठो हो। अनि 3टा भोटो अलिक चाहिने सुहाउने कुरा गर्नुपर्छ नि। खै अहिले देश।
हामी बीचबाट अहिले विदाई भएर जाँदै हुनुहुन्छ। उहाँलाई विदाई गरिदिनका निम्ति सम्पूर्ण जनसमुदायलाई ताली पिटेर उहाँको विदाई गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अमूल्य समयका लागि हाम्रो बीचमा अमूल्य समय दिनुभएकोमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीलाई हृदयदेखि सुदूरपश्चिम मेली जनताको तर्फबाट, नेपाल कम्युनिस्ट पार्टी सुदूरपश्चिम प्रदेशको तर्फबाट हार्दिक हार्दिक धन्यवाद टक्र्याउँछु। सुखी नेपाली, समृद्ध नेपालीको सपना तपाईँको नेतृत्वमा पुरा हुनेछ। सुदूरपश्चिमेली जनता यहाँको साथमा सधैँ रहिरहनेछन्। अगाडि बढ्नुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू। हरेक चुनौतीका पहाडहरू छिचल्नका लागि हामी सुदूरपश्चिमका मान्छेहरू, जनताहरू हिजो जसरी खटिएका थियौँ, धन्यवाद दिँदै यो कार्यक्रममा विभिन्न क्षेत्रबाट जनसमुदायलाई ल्याउनका लागि पहल गर्नुहुने सहयोगता साथीहरू, कमरेडहरू, स्वयंसेवकहरू, शान्ति सुरक्षालाई व्यवस्थित रूपले व्यवस्थापन गर्न खटिनुभएका सुरक्षाकर्मी साथीहरू, सभ्य र भव्य तरिकाले कार्यक्रम सम्पन्न गर्नका निम्ति परिचालित हाम्रा विभिन्न समूह उपसमितिका साथीहरू, संयोजक साथीहरू र यो कार्यक्रममा उपस्थित पत्रकार मित्रहरू, सुरुवातदेखि अन्तिम बेलासम्म हामीले
सबै यहाँ जम्मा भएर यो सबै व्यवस्थापन गर्ने।
सूचना सूचित गर्न सकेन त्यो मानेमा र यसपछि यो मञ्च व्यवस्थापनमा जुटिरहनुभएका स्वयंसेवक साथीहरू मञ्चको अगाडि आइदिनु हुन यहाँहरूलाई जानकारी गरिन्छ।